नमस्कार, स्वागत छ जियो पोलिटिकल लेन्समा। सदाबहार दुश्मन भन्दा दोस्त दुश्मन खतरनाक हुन्छ, किनकि दोस्तलाई सबै कमजोरी थाहा हुन्छ र जब ऊ दुश्मन बन्छ ती सबै कमजोरीहरूलाई हतियार बनाएर प्रहार गर्छ। पदीय हिसाबले सम्भवतः संसारकै शक्तिशाली व्यक्ति अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र सम्पत्तिका हिसाबले संसारकै सबैभन्दा धनी व्यक्ति एलन मस्क बीचको सम्बन्ध दोस्तीबाट दुश्मनीमा परिणत भएको छ र उनीहरू एकले अर्कालाई सिद्ध्याउन लागि परेका छन्। 2024को राष्ट्रपतीय निर्वाचनमा पुरा हलिउड, सिलिकन भ्यालीका टेक जाइन्ट, वाल स्ट्रिटका अधिकांश धनाढ्यहरू र मूलधारका मिडियाहरू कमला ह्यारिसको साथमा उभिएका थिए। ट्रम्पको साथमा भने उनकी आफ्नै छोरी पनि उभिएकी थिएनन्, तर ट्रम्पको सारथीका रूपमा उभिएका थिए संसारकै धनी व्यक्ति एलन मस्क। ह्यारिसका तमाम सहयोगीहरूमाथि मस्क एक्लै भारी परेका थिए र ट्रम्पलाई जिताउन लागि परेका पनि थिए। ट्रम्पको पक्षमा एलन मस्कको समर्थन जुवा खेल्न भन्दा कम थिएन, तर मस्कले त्यो जोखिम मोल्न तयार भए। ट्रम्पले निर्वाचन हारेमा आफू बर्बाद हुन सक्ने कुरा पनि उनी आफैले मिडियाहरूमा स्वीकार गरेका थिए। रिपब्लिकन पार्टीको प्राइमरी निर्वाचनको सुरुवातमा मस्क फ्लोरिडाका गभर्नर रन डी सान्टोसतिर झुकाव राखेका थिए। जुलाई 13मा पेन्सिल्भेनियाको बटलरमा आयोजित एक चुनावी सभालाई सम्बोधन गर्ने क्रममा ट्रम्पको हत्या गर्ने असफल प्रयत्नको घटनापछि मस्कले औपचारिक रूपमा ट्रम्पलाई समर्थन गरे र उनले समर्थन मात्र गरेनन्, ट्रम्पलाई निर्वाचनमा विजय बनाउन पनि सहयोग गरे। मस्कले किन्न अघिको ट्विटरले ट्रम्पको एकाउन्टलाई निलम्बन गरेको थियो। अभिव्यक्ति स्वतन्त्रतालाई दबाउन नहुने भन्दै उनले तत्कालीन ट्विटर अर्थात् हालको एक्सलाई उनले खरिद गरे र ट्रम्पको एकाउन्टलाई पुनर्स्थापित गरिदिए। मूलधारका सञ्चार माध्यमहरूले ट्रम्पको र्यालीलाई सीमित कभरेज दिइरहेका बेला इलान मस्कले आफ्नो स्वामित्वमा रहेको एक्स मार्फत ट्रम्पको सन्देशलाई मतदाताहरू समक्ष पुर्याउन धेरै मद्दत गरे। त्यति मात्र होइन, ट्रम्पको निर्वाचन र्याली र प्रचार प्रसारमा मस्कले झन्डै 290 मिलियन डलर भन्दा बढी रकम पनि खर्च गरे। आफ्नो निजी एक्स एकाउन्टबाट पनि उनले मूलधारका मिडियाहरूले प्रवाह गरेका ट्रम्प सम्बन्धी नकारात्मक सन्देशहरूलाई खण्डन गरेर ट्रम्पको बचाउमा सन्देश पनि प्रवाह गरे। कतिपय चुनावी र्यालीहरूमा आफै सहभागी भएर ट्रम्पको हौसला पनि बढाए। ट्रम्पको जितमा मस्कको ठूलो योगदान थियो। त्यसैले निर्वाचनको नतिजा पछिको विजयी भाषणमा ट्रम्पले विशेष व्यक्ति र सुपर जिनियस भनेर मस्कको प्रशंसा गरेका थिए। ट्रम्पलाई जिताउन लागि परेका मस्क निर्वाचनको परिणामपछि निकै खुसी देखिन्थे, किनकि उनले आफ्नो कम्पनी र करियर दुवैलाई दाउमा राखेर ट्रम्पलाई जगाएका थिए। निर्वाचनको परिणाम घोषणापछि मस्क ट्रम्पको निजी निवास मारालागोमा झन्डै 50 दिन जति बसे। निर्वाचन पछिका कार्यक्रमहरूमा प्राय राष्ट्रपति ट्रम्प र एलन मस्क सँगै देखिन्थे र कतिपय मिडियामा सँगै अन्तर्वार्ता दिन पनि गए। ट्रम्पको व्हाइट हाउसको प्रवेशपछि मस्कलाई डिपार्टमेन्ट अफ गभर्नमेन्ट इफिसियन्सी डोजको जिम्मा दियो। विशेष गरी सरकारी खर्च कटौती गर्न बनाइएको उक्त एकाइमा मस्कलाई विशेष सरकारी कर्मचारी भनिएको थियो। विशेष सरकारी कर्मचारीका रूपमा उनी क्याबिनेट बैठकमा पनि सहभागी हुन्थे। विशेष सरकारी कर्मचारीको कार्य अवधि एक वर्षमा 103 दिन मात्र हुने भएकोले जनवरी 20बाट सुरु भएर उनी मे 28मा डोजको जिम्मेवारीबाट जिम्मेवार मुक्त भए। डोजको जिम्मेवारीबाट बाहिर निस्केको केही दिनपछि नै इलान मस्क ट्रम्पमाथि खनिन थाले। विशेष गरी ट्रम्प प्रशासनले प्रस्ताव गरेको बिग ब्युटिफुल विधेयकको एलान मस्कले विरोध गर्न थालेपछि ट्रम्प र मस्क बीचको सम्बन्धमा दरार आउन थाल्यो। जुन 1 मा सीबीएस टेलिभिजन च्यानलबाट प्रसारित एक इन्टरभ्यूमा मस्कले ठूलो बजेट घाटा बढाउने गरी भारी खर्च समावेश गरिएको विधेयक देखेर आफू निराश भएको र यसले सरकारी दक्षता विभाग डोजलाई काम गर्न कमजोर बनाउने प्रतिक्रिया दिएका थिए।
So I was disappointed to see the massive spending bill, frankly, which increases the budget deficit, not just decrease it, and undermines the work that the DOGE team is doing.
जुन 3 मा मस्कले सामाजिक सञ्जाल एक्समा पोस्ट गर्दै उक्त विधेयकलाई विकृत र घृणित भन्दै यस विधेयकको पक्षमा मतदान गर्नेहरूले लाज मान्न पर्ने भन्ने अभिव्यक्ति दिए। जुन 5 मा मस्कले राष्ट्रपति डोनाल्ड ट्रम्पले 2013 तिर पुरानो ट्विटहरू रिपोस्ट गर्दै यो मान्छे अहिले कहाँ छ भनेर पोस्ट गर्न थाले। एलान मस्कको ट्विटको प्रतिक्रिया दिँदै ट्रम्पले आफ्नो सामाजिक सञ्जाल ट्रुथमा लेख्दै एलान मस्कलाई मैले व्हाइट हाउसबाट निकालेको र उसको विद्युतीय कार जबरजस्ती खरिद गर्ने म्यान्डेटलाई खारेज गरेकाले मस्क पागल भएको भन्दै अरबौं डलर बचत गर्ने सबैभन्दा सजिलो उपाय एलान मस्कसँग भएको सरकारी सम्झौता मुताबिक उसलाई दिइने अनुदान कटौती गर्नुपर्ने अभिव्यक्ति दिए। राष्ट्रपति ट्रम्प र एलान मस्कको बीचमा द्वन्द्व चलिरहेकै बेला जुन 5 मा ट्रम्प र मस्क बीचको वाकयुद्धको जुहारी नै चले। दुई बीचको वाकयुद्धमा मस्कले ट्रम्पलाई महाभियोग लगाएर उपराष्ट्रपति भ्यान्सलाई राष्ट्रपति बनाउनु पर्ने सम्मको अभिव्यक्ति दिए भने ट्रम्पले इलान मस्कलाई उस्तै परे उनको दक्षिण अफ्रिकाको घरमा फर्कन पर्ने अवस्था आउन सक्ने धम्की दिए। एलान मस्क र राष्ट्रपति डोनाल्ड ट्रम्प बीचको द्वन्द्व नयाँ भने होइन। ट्रम्पको पहिलो कार्यकालमा पनि मस्क ट्रम्पको सल्लाहकार परिषदमा थिए, तर ट्रम्पले पेरिस जलवायु सम्झौताबाट अमेरिका बाहिरिने घोषणा गरेपछि जलवायु परिवर्तन र नवीकरणीय ऊर्जाको प्रवर्धनमा कुरा नमिलेपछि इलान मस्कले राजीनामा दिएका थिए। यसपटकको ट्रम्पसँगको टकरार पनि बिग ब्युटिफुल बजेट भन्दा पनि जलवायु परिवर्तन र नवीकरणीय ऊर्जाकै कारणले गर्दा हो। यसपटकको बिग ब्युटिफुल विधेयक रेगनको कार्यकाल पछिको सबैभन्दा ठूलो आर्थिक विधेयक मानिन्छ र यसले पूर्वाधार निर्माण, परम्परागत ऊर्जा विकास र रक्षा बजेटमा ठूलो रकम छुट्याएको छ, तर नवीकरणीय तथा ग्रीन इनर्जीमा कटौती गरेको छ। मस्कको स्वामित्वमा रहेको टेस्लाले विद्युतीय गाडी उत्पादन गर्छ र सोलार सिटीले ब्याट्री र सोलर प्यानल लगायतका सौर्य ऊर्जाका सामान उत्पादन तथा वितरण गर्छ। विद्युतीय कारमा दिँदै आएको सरकारी अनुदान र कर छुटको व्यवस्था यो नयाँ विधेयकले पूर्ण रूपमा हटाएपछि त्यसको असर सिधै मस्कको कम्पनीलाई पर्ने भयो। निर्वाचन जिताउन त्यत्रो मद्दत गरेपछि ट्रम्पलाई कन्भिन्स गर्न सक्छु भन्ने मस्कले सोचेको हुनुपर्छ, तर ट्रम्प नबदलिएपछि मस्कले ट्रम्पको साथ छोडे। उनीहरू बीचको द्वन्द्वको प्रमुख कारण यही नै हो। दोस्रो कारण भनेको मस्कले नासाको प्रमुख प्रशासकको रूपमा मनोनयन गर्न जेरेड आइज्याकम्यानलाई सिफारिस गरेका थिए, तर रिपब्लिकन बाहुल्यता रहेको सिनेटमा जेरेड आइज्याकम्यानले डेमोक्रेट पार्टीलाई दिएको चन्दाका कारण विरोध भएपछि उनको नामलाई ट्रम्पले फिर्ता लिएका थिए र त्यस कारणले गर्दाखेरि पनि एलान मस्क ट्रम्पसँग झन बिच्किएका थिए। ट्रम्प र एलान मस्कको बीचमा द्वन्द्व बढिरहेकै बेला गत जुलाई 5 मा एलान मस्कले अमेरिका पार्टी नामको नयाँ राजनीतिक दल खोलेका छन्। मस्कले आफ्नो स्वामित्वको सामाजिक सञ्जाल एक्समा जनाए अनुसार अमेरिका पार्टी प्रविधि केन्द्रित, बजेटमा सचेत, ऊर्जा मैत्री र मध्यमार्गी हुनेछ। मस्कले यो पार्टीको स्थापना बिग ब्युटिफुल विधेयकको विरोध स्वरूप गरेका हुन् र यो पार्टीले सत्य, तथ्य र सार्वजनिक हितमा आधारित रहेर निर्णय प्रक्रिया गर्ने बताए। ऋण भार बढाउने विधेयकको विरोध गरेर लेखेका विशेषतः 2026 मा हुने सिनेट र हाउसको निर्वाचनलाई लक्षित गरेर यो नयाँ पार्टी खोलेका हुन्।
यो पार्टीले मध्यावधि निर्वाचनमा स्वतन्त्र र सुधारवादी उम्मेद्वारहरूलाई उठाएर माथिल्लो सदन सिनेटको 2-3 सिट र तल्लो सदन कंग्रेसको 8 देखि 10 सिटमा उम्मेद्वार दिने लक्ष्य राखेको छ। मस्कको राजनीतिक दलले केही सिट जित्यो भने पनि राष्ट्रपति ट्रम्पका लागि आफूले चाहे अनुसारको विधेयक पास गर्न निकै कठिन हुनेछ। के इलान मस्कको अमेरिका पार्टी डेमोक्रेट पार्टी र रिपब्लिकन पार्टीको विकल्पको रूपमा स्थापित हुन सक्ला त? यसबारे केही चर्चा गरौँ। पहिलो त यो पार्टीको जग नै इगोसेन्ट्रिक छ। मस्कले म तिमीलाई जिताउन सक्छु भने अर्को पार्टी खोलेर तिमीलाई कमजोर बनाउन पनि सक्छु भन्ने भावनासहित ट्रम्पसँग बदला लिन यो पार्टी खोलेका हुन्। दोस्रो, अमेरिकामा दुई दलीय प्रणालीको प्रभुत्व छ र त्यसलाई तोड्न ठुलो स्रोत, दीर्घकालीन प्रतिबद्धता र सङ्गठन चाहिन्छ। मस्क धनी छन्, उनको धनले कसैलाई जिताउन त सक्ला, तर सिङ्गो पार्टी निर्माण गरेर लामो समयसम्म धान्न सक्दैन। तेस्रो, मस्क अमेरिकामा जन्मेका होइनन्, उनी आफै राष्ट्रपति हुन सक्दैनन् र उनले खोलेको राजनीतिक पार्टीले जनमानसमा सहज स्वीकृति नपाउन सक्छ। चौथो, मस्कको विवादास्पद अभिव्यक्ति र अस्थिर स्वभावले पनि उनको पार्टीलाई स्थापित हुन कठिन हुनेछ। इलान मस्क सफल व्यवसायी हुन्। उनले व्यवसायमा कतिपय असम्भव कुरालाई सम्भव तुल्याएका छन्। उनको सफलता दुई पार्टीहरू रिपब्लिकन र डेमोक्रेट प्रतिको जनताको असन्तुष्टिले प्रारम्भमा उनको पार्टीप्रति मतदाताहरू आकर्षित हुन सक्छन् र उनलाई केही सफलता मिल्न सक्छ। दुई पार्टीका उम्मेद्वारहरूको भोट काटेर कसलाई हराउने र कसलाई जिताउने भन्ने निर्णय गर्न सक्छ, तर राष्ट्रपति नै जित्ने खालको पार्टीको रूपमा भने इलान मस्कको नयाँ पार्टी अमेरिका पार्टी स्थापित हुन कठिन छ। ट्रम्प र मस्क बीचको दुश्मनीले अमेरिकामा नयाँ पार्टीको जन्म भने भएको छ। यो पार्टीको भविष्य कस्तो होला त? तपाईहरू पनि आफ्नो प्रतिक्रिया दिनुहोला। यो भिडियो हेरिदिनु भएकोलाई धन्यवाद। यदि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु भएको छैन भने कृपया गरिदिनुहोला र यो भिडियो मन परेमा सेयर पनि गरिदिनुहोला। हस्त नमस्कार।